दर्शकवृन्द नमस्कार। यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ न्युजबाँके.com अनि तपाईँहरूको साथमा छु म टार्जन ओली। यति बेला हामी राप्ती सोनारी गाउँपालिका वडा नम्बर 4 को वडा कार्यालयमा आएका छौँ र यति बेला हामी कुराकानी गर्नका लागि हामीसँग वडा नम्बर 4 का वडाध्यक्ष मिनराज खड्का हुनुहुन्छ। हजुरलाई स्वागत छ न्युजबाँके.com।
धन्यवाद।
तपाईँहरूको कार्यकाल लगभग 2.5 वर्ष पनि बित्न थालिसक्यो, मतलब 3 वर्ष पुग्न थालिसक्यो। अहिले जनताको सेवा कसरी गरिराख्नु भएको छ?
यो पुग्न पुग 3 वर्ष, अब जेठमा हामी 13 गते 3 वर्ष क्रस गर्छौँ। यो बिचमा हामी 79को स्थानीय तहको निर्वाचनपछि यो जननिर्वाचित भइसकेपछि पनि काम सञ्चालन जनता पब्लिकको काम गर्दा धेरै आशा अपेक्षा, धेरै सपनाहरू, धेरै योजनाहरू, धेरै आश्वासनका साथसाथै हामी अगाडि शपथ लिइसकेपछि तिनी जुन योजना, जुन घोषणापत्र, जुन हाम्रा 5 वर्षका कार्ययोजना, यिनी सबै यावत चिजलाई हामीले केलाउँदा सबै चिजले यो चिजमा जुन निर्वाचन भइसके जितिसकेपछि हामीले बोलेका र हाम्रा घोषणापत्र अनुसार नै काम गर्न अगाडि बढिराख्यौँ। त्यही अनुरूप काम गर्दै गर्दा केही बिचमा हामीलाई देशको आर्थिक मन्दी र सामाजिक जुन आवश्यकता र व्यक्तिगत आवश्यकताको काहीँ न काहीँ तालमेल नमिलिराखेको कारण केही न केही हामीलाई व्यावहारिक रूपमा, कानुनी रूपमा केही काम गर्न चाहिँ असहज चाहिँ यो 3 वर्षमा यो अनुभूति चाहिँ गरिरहेछ।
जस्तो नेपाल कृषि प्रधान देश पनि हो, राप्ती सोनारी गाउँपालिका वडा नम्बर 4 ले चाहिँ अब किसानहरूलाई कसरी अगाडि बढाउने, किसानहरूलाई तालिम, जस्तो किसानहरूले पाउने सेवा सुविधाहरूलाई चाहिँ कसरी म्यानेज गरिराख्नु भएको छ?
विशेष त यो राप्ती सोनारी अझ 4 नम्बर वडा यो कृषिले भरिपूर्ण ठाउँ र जमिन पनि भएको ठाउँ हो। विशेष त हामी यो राप्ती सोनारी वडा नम्बर 4 मा चाहिँ सिँचाइको अभाव, सिक्टा सिँचाइको पहुँचभन्दा पनि टाढा भएको वडा हो। विशेष त अब 3 नम्बरमा योभन्दा अगाडि नै सिँचाइ भएको र हाम्रो वार्डमा सिँचाइको दृश्य हरेक चिजले यो सिँचाइबाट विमुख यो वडा हो। त्यस कारण अहिले म निर्वाचित भइसकेपछि निरन्तर सिक्टा सिँचाइ आयोजनालाई कसरी फलोअप गर्न सकिन्छ, कसरी सिँचाइलाई लिएर नियमित रूपले जुन बर्खे, जो हिउँदमा र बेमौसमी जुन कृषि कसरी गराउन सकिन्छ भन्ने हिसाबले दौड्दै गर्दा विशेष त S1 सिक्टा सिँचाइको S1 शाखा हामीले अगाडि प्रक्रिया अगाडि बढायौँ। यो केही व्यक्तिहरू, केही आम पब्लिकको विरोधका कारण हामीले अवरोध हुन पुग्यो। त्यसपछि निरन्तर हामी यसलाई कसरी यो शाखा नहर S1 शाखा नहर सञ्चालन गर्न सकिन्छ भन्दा नियमित दौड्दा दौड्दा अहिले चाहिँ अन्तिम हामी यो आरसिसी सहितको 1.5 मिटर पक्की नालीलाई सहित अहिले टेन्डर आह्वान गरेको छ। सिक्टा सिँचाइले टेन्डर आह्वान गरेको छ। यो 45 मिटरको हाम्रो यो लटनियादेखि देउपुरा, सूर्यलालपुर, माहु हुँदै रामकुट्टी जोड्ने यो 4500 मिटर हामीले ठेक्का आह्वान भएको छ सिक्टा सिँचाइले। अब यो भइसकेपछि हामी कहाँ लगभग 70% सिँचाइ उपलब्ध हुन्छ। त्यसपछि हाम्रो सिँचाइबाट विमुख भनेको कुमर, राजपुर, लामीडाँडा, यो चाहिँ अहिले पनि हामीले अझ पनि आगामी दिनमा सिँचाइबाट अझ टाढा हुनुहुन्छ, उहाँहरूलाई लिफ्ट सिँचाइ आयोजना मार्फत हामीले यसलाई सम्बोधन गर्ने प्रयास छ। यसलाई डिपिआर पनि लगत्तै अस्ति भर्खर डिपिआर तयार भएको छ। आगामी वर्ष यो ठाउँलाई पनि सिँचाइमा अलिकति मूलद्वार, सिँचाइको मूलद्वारमा ल्याउन सकिन्छ भन्ने हिसाबले अगाडि लागेको छ।
जस्तो तपाईँहरू चुनावभन्दा अगाडि एउटा घोषणापत्र तयार पार्नुहुन्छ नि, त्यो घोषणापत्रमा टिकेर काम गर्न चाहिँ कतिको सजिलो रहेछ?
हामीले यो 79 सालको चुनावमा यो वार्ड नम्बर 4 मा एउटा छुट्टै घोषणापत्र जारी गरेको थिएँ मैले। त्यतिखेर शिक्षा, स्वास्थ्य, कृषि र निम्न आय स्रोतका जेहेन्दार विद्यार्थीहरूलाई प्राविधिक शिक्षामा छात्रवृत्ति भनेर हामीले घोषणापत्र जारी गरेका थियौँ। त्यही अनुसार काम गर्दा गाह्रो त होइन, तर हामी कहाँ जोडिन्छ लास्टमा कानुनी अडचन र आर्थिक अभाव जोडिँदो रहेछ। यो आर्थिक अभावका कारणले हामीले जुन प्लानिङ हो त्यो प्लानिङ सोचेअनुसार चाहिँ कार्यान्वयन गर्न अहिले सकिरहेका छैनौँ।
अब छात्रवृत्ति हामीले प्रत्येक वर्ष पहिलो वर्ष हामीले 10 जनालाई गऱ्यौँ र अहिले दोस्रो वर्ष 5 जना र अहिले चाहिँ अब हामीले यो सूचना खोल्ने प्रक्रियामा छौँ। र अन्य चिजमा कृषिमा हामीले काम अब मोटरहरू, बोर्डिङहरू यो वितरण गरिराखेका छौँ। हामी गत साल 18वटा बोर्डिङ गरेका थियौँ। यस पहिलो साल, दोस्रो वर्ष हामीले 20वटा बोर्डिङ गरायौँ र यो साल अब भर्खर प्रक्रियामा जाँदैछ। र अलिकति मोटरहरू प्रत्येक वर्ष 20-20वटा मोटरहरू वितरण गरिराखेका छौँ र यो साल पनि अब सूचना खोल्ने प्रक्रियामा छ। यही नै हो। अन्य चिजमा अब स्वास्थ्यमा अब राप्ती सोनारी अस्पताल नै यहीँ भएको कारणले हामी आउँदा राप्ती सोनारी अस्पताल नाम भए तापनि त्यहाँ सेवा सुविधाको हिसाबले, भवनको हिसाबले हरेक चिजले अलिकति समस्याग्रस्त नै थियो। अहिले हामी आइसकेपछि अहिले राप्ती सोनारी अस्पताल अन्तिम चरणमा, भवन निर्माण भएर अन्तिम चरणमा अब उद्घाटन गर्ने प्रक्रियामा छ। हामी यो लगभग सम्भवतः ढिलामा वैशाख अथवा चैतमा उद्घाटन गर्ने तयारीका साथ अगाडि बढेका छौँ र प्रत्येक वडामा हामीले यो साबित 5वटा वडा छ, 5वटा वडामा अब हामीले खोप केन्द्र स्थापना गर्ने तयारीमा छौँ। यो भयो भने स्वास्थ्यमा प्रत्यक्ष लगभग ल्याबका सुविधाहरू, प्रयोग के भन्छ एक्सरेहरू, अल्ट्रासाउन्डहरू, यो सबै चिज उपलब्ध र डाक्टरको पनि सुविधा हामीले राप्ती सोनारी अस्पतालमा गरेका छौँ। यो अनुसार हामीले सोचेअनुसार स्वास्थ्यमा गरेका छौँ। शिक्षामा चाहिँ हाम्रो वडामा 6वटा हाम्रो विद्यालयहरू पर्छ। एउटा गुर्दन सामुदायिक विद्यालयहरू, एउटा निजी विद्यालय छ 7वटा गर्ने निजी सहित, गुर्दन गौडी, कुम्मर, बैजापुर, सूर्यलालपुर, माहु र धामपुर गरेर दुईवटा मावि, एउटा आबी, 3वटा मावि विद्यालय छ।
सामुदायिक
नेरा मावि कुम्मर, नेरा मावि धामपुर, जनशक्ति मावि बैजापुर, एउटा आधारभूत श्रीनेरा आबी सूर्यलालपुर, एउटा माहुमा बाल विकास मात्रै चलेको एउटा माहुमा छ, एउटा 5 क्लाससम्म चलेको गुर्दन गौडी जुन नाका बस्ती छ त्यसमा चलाइएको छ। यसमा हामीले यो बिचमा इङ्ग्लिस मिडियम चलाउनुपर्छ 5 कक्षासम्म भनेर त्यो अनुसार चलाएका पनि छौँ। केही प्राविधिक इङ्ग्लिस विषय पढाउने त भन्ने हो, तर केही चिज शैक्षिक प्राविधिक समस्या हुँदो रहेछ, यसलाई अलिकति चिरेर अगाडि बढेको छ। अब लगत्तै यो महिना हामीले एउटा वडा शिक्षा समितिको मिटिङ बसेर कसरी यसलाई अझ प्रभावकारिता बनाउन सकिन्छ, प्रविधि मैत्री विद्यालय बनाउन सकिन्छ भन्ने हिसाबले हामी अगाडि बढेका छौँ। प्रविधि मैत्री भन्नाले हामीले कुम्मर श्री नेरा मावि कुम्मरमा 1 कक्षादेखि 5 कक्षासम्म प्रविधि तरिकाले बालबालिकालाई पठन पाठन गराउने हिसाबले यो साल हामीले 3.5 लाख रुपियाँ बजेट छुट्याएको छौँ। अहिले काम अगाडि बढिराखेको छ। आगामी वर्ष यो 2 वर्षभित्र यो 6वटै विद्यालयमा हामीले 1 कक्षादेखि बाल विकासदेखि 5 कक्षासम्म प्रविधि मैत्री विद्यालय पठन पाठन हामीले सञ्चालन गर्ने तयारीमा छ।
जस्तो तपाईँहरूले यो सामुदायिक विद्यालयमा लगानी गर्नुहुन्छ नि, सामुदायिक विद्यालयले दिएको प्रतिफलमाथि स्थानीय सरकार सन्तुष्टि छ त?
जुन रूपले लगानी लगाएको छ त्यो रूपले अलिकति विद्यालय चाहिँ अलिकति जुन गुणस्तरीय शिक्षा आउनुपर्ने त्यो चाहिँ आएको छैन। हामी निरन्तर लागेका छौँ। निरन्तर लाग्दै गर्दा विद्यालय व्यवस्थापन समिति, विद्यालय प्रशासन र यो स्थानीय सरकारको केही काहीँ न काहीँ समन्वयात्मक अभावका कारण यो गुणस्तरीय शिक्षामा केही कमी चाहिँ भएको छ। यसलाई हामीले सुधार गरिराखेका छौँ र केही दिनमा यो वार्ड नम्बर 4 मा हामीले सबैभन्दा कमजोर भनेको अलिकति नेरामावि धामपुर थियो, अहिले ऊ अहिले उत्कृष्ट विद्यालयमा अलिकति अगाडि शैक्षिक गुणस्तरमा अगाडि बढेको छ। भौतिक संरचनामा हामी अगाडि त्यो विद्यालय र लगभग यो साल हामीले 4 कोठाको 55 लाख रुपियाँ बजेट छुट्याएको छौँ र यो टिनलाई विस्थापित गर्ने उद्देश्यका साथ हामी राप्ती सोनारी वार्ड नम्बर 4 मा लगभग हामीले जिप्सनहरू लगाएर यो साल हामीले सम्पन्न गर्छौँ र विद्यालयका गुणस्तरीय शिक्षामा अलिकति भौतिक संरचनालाई हामीले पुरा गरे तापनि गुणस्तरीय शिक्षामा केही न केही मिसअन्डरस्ट्यान्डिङ छ र यसलाई चाहिँ अलिकति विद्यालय व्यवस्थापन समिति र स्थानीय सरकारसँग अन्तर्क्रिया गरेर यसलाई चाहिँ चिर्ने प्रयास हामीले यो सम्भवतः आउँदो हप्ताभित्र हामीले छलफल मङ्गलबारतिर एउटा मिटिङ वडा शिक्षा समितिको मिटिङबाट र नयाँ योजना प्लानसहित अगाडि बढ्ने भन्ने तयारीमा छौँ।
जस्तै यो राप्ती सोनारी वडा नम्बर 4 को केही क्षेत्र विकट पनि छ। त्यस्ता विकट क्षेत्रमा भएका केही विपन्न नागरिकहरूलाई वडा नम्बर 4ले कसरी हेरिरहेछ?
विपन्न भनेपछि हामी कहाँ नाका बस्तीमा 10वटा टोल छ। हामीले खैरबट्टी, चुनबट्टी, गुर्दनगौडी, बाँसखोली लगायतका यो 10वटा टोल हाम्रो यो वार्ड नम्बर 4मै परेको छ। त्यसका धेरै समस्याहरू छन्। हामी कहाँ बसाइसराई त छ, तर त्यहाँ अब टोटल ऐलानी जग्गामा बसोबास गरेको कारणले उहाँहरूलाई केही चिजमा दिँदा त्यो ऐलानी जग्गामा अलिकति कागजी प्रक्रिया र सरकारी नर्म्स अनुसार केही चिजले हामीले दिन सकेका छैनौँ। र भौतिक पूर्वाधारमा हामीले यो स्थानीय तहको निर्वाचन भइसकेपछि जितिसकेपछि हामी जनप्रतिनिधिको हैसियतले त्यो ठाउँमा बाटोको पहुँचभन्दा टाढा हुनुहुन्थ्यो। हामीले अहिले प्रत्यक्ष उहाँहरूलाई आधी घन्टा एक घन्टामा आवत जावत गर्ने वातावरण मिलाएका छौँ। र विद्युतीय जुन बत्तीहरू उहाँ गएको थिएन, अहिले हामीले अन्तिम अन्तिम चरणमा छ। हामीले यो लगभग असारमा भ्याउने भन्ने थियो। असारमा जसरी पनि प्रत्येक टोलमा विद्युत पुर्याउने लक्ष्यका साथ अगाडि बढेको थियो, तर विद्युत प्राधिकरणले ठेकदारलाई तारहरू उपलब्ध गराउन नसकेका कारण त्यो काममा ढिलाइ भयो र अहिले अन्तिम चरणमा छ। सम्भवतः यो महिनाभित्र ठेकदारले आफ्नो काम सम्पन्न गरी हस्तान्तरण गर्ने अभियानमा छ, लागिरहेछ। अन्य चिजमा यातायात, विद्युत बाहेक अन्य चिज उहाँहरूका जुन दैनिकी क्रियाकलापका समस्याहरू छन्, उहाँहरूलाई तालिमहरू, कृषिमा जोड्ने, कसरी के गर्ने त्यो चिजमा केही चिज सामान्य सुविधा दिनुबाहेक अहिले त्यो नाका बस्तीलाई गर्न सकिएको छैन। आगामी दिनमा कसरी गर्न सकिन्छ त्यसलाई उहाँहरूसँग छलफल, उहाँहरूका समस्याहरूलाई सम्बोधन गरी विशेष त त्यो नाकामा विद्युत पुगिसकेपछि कृषिलाई कसरी अहिले प्रायोरिटी दिन सकिन्छ, त्यहाँका खोला नालाका पानीहरूलाई सदुपयोग गरेर त्यो विद्युतीय माध्यमबाट त्यहाँका कृषिलाई अगाडि केमा प्रायोरिटी दिन सकिन्छ त्यो अनुसार विद्युतीय सबै वितरण भइसकेपछि मिटरहरू हामीले उपलब्ध गराइसकेपछि त्यसपछि त्यहाँको चिजमा अलिकति अगाडि बढ्ने भन्ने हाम्रो यो मेरो अलिकति प्लान अलिकति त्यस्तो छ, त्यो अनुसार नै अगाडि बढेको छ।
जस्तो अहिलेको समयमा चाहिँ कति युवाहरू विदेशी रहेका छन् रोजगार नपाएर, यहाँ शिक्षा हासिल गरे पनि केही रोजगार नपाइसकेपछि चाहिँ विदेशी रहेका छन्। त्यस्ता युवाहरूलाई चाहिँ आफ्नै गाउँठाउँमा राख्नका लागि वडाले केही रोजगारको केही योजनाहरू बनाएको छ कि छैन?
यो विदेशिनी रोग चाहिँ यो वडा नम्बर 4 मा पनि रोकिएको छैन, विकराल रूपमा ल्याइराखेको छ। विशेष त वडाले रोजगारी सिर्जना भन्दा पनि हामी कहाँ न्यूनतम वार्षिक 85 लाखको सेलिङ आउँछ। अब कार्यालय सञ्चालन र विकासका पूर्वाधारहरू यही 85 लाखले गर्ने भएको कारणले विशेष त यो सङ्घीय सरकारको पोलिसी नै हुनुपर्थ्यो। यहाँका आम जुन शिक्षित नागरिक, जुन दक्ष जनशक्ति हामी कहाँ पलायन रहने, अदक्ष जनशक्ति पनि पलायन रहने, यहाँ बुढाबुढी र महिलाहरू विशेष त गृहिणीहरू बाहेक अन्य अवस्था नरहने अवस्था छ। यसलाई रोक्नको लागि सङ्घीय सरकारले उचित समयमा नै यो दक्ष जनशक्ति र युवाहरूलाई रोक्नको लागि एउटा रोजगारमूलक प्लानिङ जुन योजना चाहिँ सङ्घीय सरकार र प्रदेश सरकारले ल्याइसकेपछि त्यही अनुरूप स्थानीय सरकारले कार्यान्वयन, त्यही अनुसार बजेटिङ गर्ने हरेक चिजमा गर्न सकिन्छ। त्यो अनुसार हामीले यो राप्तीसोनारी वार्ड नम्बर 4 मा पनि धेरै समस्या रहेन। यो कृषि प्रधान देश एज अ यो वार्ड नम्बर 4 मा पनि कृषिमा अझ उर्वर भएको कारणले त्यही अनुसार सङ्घीय सरकारले हामीलाई प्लानिङ, त्यही अनुसार स्थानीय सरकारलाई पनि आर्थिक अभावका कारण हामीले विशेष त रोजगार सिर्जना गर्नको लागि यहाँका कल कारखानाहरू, उद्योगहरू, कृषिलाई अलिकति जोड दिएर अगाडि बढ्ने हो। त्यसकारण अब कल कारखाना उद्योग चाहिँ स्थानीय सरकारले तत्काल गर्ने सब अवस्था छैन। त्यो सङ्घीय सरकार र प्रदेश सरकारको समन्वयात्मक भूमिकाले यहाँका उद्योग धन्दाहरू कसरी के सकिन्छ, राष्ट्रिय लेभलका गौरवका योजनाहरूलाई यहाँ ल्याएर त्यो उद्योग सञ्चालन गर्यो भने रोजगारका सिर्जना हुन सक्थ्यो। अब अहिले स्थानीय सरकारले हामीले सीमित बजेटका कारण केही कृषिलाई अलिकति आत्मनिर्भर गराउन सक्यौँ भने मात्रै हामीले एज अ धेरै नभए पनि 50% वैदेशिक रोजगारलाई अलिकति रोक्न सक्थ्यौँ कि भन्ने हो। त्यही अनुसार हामी अगाडि बढेका छौँ। यो चिजमा अनुसार कृषिलाई अलिकति प्रायोरिटी राखेर कृषि र पशुलाई अलिकति हामीले पशु बिमा मार्फत, कृषि बिमा मार्फत अलिकति उहाँहरूका जोखिमहरूलाई अलिकति रोकेर बजारीकरणलाई अलिकति सहज भूमिका यो पालिकाले गरिराखेको छ र स्थानीय सरकारले हामी त्यसमा जोडबल गरिराखेका छौँ।
यो जस्तो यो तपाईँको कार्यकालमा सबैभन्दा बढी तपाईँले आउँदाखेरि के कुरामा जोड दिन्छु, यो कुरालाई चाहिँ म अलिकति जोड दिन्छु है म पदमा पुगेपछि भन्ने लागेको थियो र अहिले कुन कुरालाई जोड दिइराख्नु भएको छ?
विशेष त यो ठाउँमा मैले चाहिँ सामाजिक क्रियाकलापमा अलिकति अग्रसर भएर सामाजिक कार्यलाई अलिकति बढाउन सकिन्छ कि भन्ने थियो। एज अ यहाँका जुन पढ्ने इच्छा बालबालिकाहरू आर्थिक अभावका कारणले प्राविधिक शिक्षाहरू पढ्न सकिराख्नु भएको थिएन, उहाँहरूलाई चाहिँ अलिकति अगाडि बढाउन सकिन्छ। अहिले छात्रवृत्ति मार्फत उहाँहरूलाई अलिकति शिक्षाको पहुँचमा अलिकति रोजगारीको अवसर सिर्जना गर्न सकिन्छ कि हिसाबले हामीले गत साल 10वटा विद्यार्थीहरूलाई 1.5 लाख र 2.5 लाखको दरले हामीले छात्रवृत्ति दिएका थियौँ। यो साल हामीले 1-1 लाख रुपियाँ प्राविधिक शिक्षा पढ्नेलाई 5 जनालाई दिएका छौँ। यो चिजले रोजगारी उहाँहरूको स्वरोजगार र रोजगारलाई दुवै जोड्छ। प्राविधिक शिक्षा भनेको के हुन्छ, सकभर रोजगार गर्ने हो, रोजगार सकेन भने स्वरोजगार गरेर नै घरमा आफ्नो स्वरोजगारमूलक आय आर्जन गर्न सकिन्छ कि हेतुले त्यो गऱ्यौँ, त्यो निरन्तरता दिइरहेका छौँ। विशेष त मैले अझ यसलाई जोडेको के हो भने कृषि र पशुबाट यो ठाउँमा आय आर्जन गरे स्वरोजगारमूलक गर्न सकिन्छ कि भन्ने हिसाब लागिरहेको थियो। यो बिचमा विभिन्न सङ्घीय सरकार, प्रदेश सरकार र विभिन्न यसका मातहतका कार्यालयहरूसँग समन्वय छलफल बहस गर्दा म वडामा पनि कम नबसी बाहिर नै अलिकति समन्वय गरेर उहाँहरूका रोजगार सिर्जना कसरी गर्न सकिन्छ, यो कृषिलाई कसरी अगाडि बढाउन सकिन्छ, पशुलाई कसरी आय आर्जनमूलक ऊ गर्न सकिन्छ भन्नेले हामीले विभिन्न छलफल गर्दा विशेष त यो सङ्घीय सरकार र प्रदेश सरकारको यो जुन मन्त्रालय आफ्नो प्रदेश अथवा क्षेत्रमा को मन्त्री हुनुहुन्छ उहाँ फोकस गर्ने, अन्य क्षेत्रकालाई चाहिँ बजेटिङको सवालमा अलिकति केही न केही इग्नोर गरेको कारण हामीले सोचे अनुरूप स्थानीय तहको बजेटिङले काम गर्न पूर्ण रूपले नसक्ने र त्यही चिजमा केही चिजमा दिँदा कम, हामीलाई 1 करोडको लागत लाग्ने छ पनि 10 लाखले नै त्यो काम सक्नुपर्ने भएको कारणले उपलब्धता दिन सकेका छैनौँ। त्यसमा आगामी दिनमा यो चिजलाई यो 2 वर्ष छ अब हाम्रो यो कार्यकाल, यो 2 वर्षमा विशेष त अब स्वास्थ्यमा हामीले पूर्ण रूपले यो वाडामा भइसक्यो र शिक्षालाई पनि यो आउँदो वर्ष हामीले पूर्णता दिने गरिरहेका छौँ र अब यो 2 वर्षमा हामीले कृषिलाई नै जोड गरी विशेष त सिँचाइ र पशुपालनलाई कसरी निर्धारण गर्न सकिन्छ, यो दुईटा गऱ्यौँ भने हाम्रो यो वाडा चाहिँ सम्पन्न वाडा गराउन सकिन्छ भन्ने हिसाबले हामी लागिरहेका छौँ।
जस्तो तपाईँको यो वडा नम्बर 4 को क्षेत्र चाहिँ अलि ठुलै नै छ, त्यस ठाउँका जनताको सुझावहरू पनि होलान् कि गुनासोहरू पनि होलान्, त्योहरू गुनासो सुझावहरू कसरी सङ्कलन गरिराख्नुहुन्छ?
विशेष त हाम्रो वार्डको गुनासो भनेको अब अहिले सिँचाइमै जोडिन्छ। अब अर्को कुरा अझ व्यापक रूपले जोडिने भनेको रोजगार, हामीलाई रोजगार चाहियो, रोजगार चाहियो भन्नुहुन्छ। अब रोजगारको सवालमा के छ भने हामीले यहाँ उद्योग कल कारखाना स्थापना गर्ने हेतुका साथ हामीले औद्योगिक ग्राम यो वार्ड नम्बर 4 मा नै मन्त्रालयसँग समन्वय गरेर निर्णय गराइएको छ। यसको अब ठेक्का प्रक्रिया यो औद्योगिक ग्रामको यो जग्गा अतिक्रमण गरी अब ठेक्का प्रक्रियामा अगाडि लागेको छ। सम्भवतः हामी चैतसम्म यो ठेक्का पनि हुँदैछ यो औद्योगिक ग्रामको। यो औद्योगिक ग्राम खुलिसकेपछि यहाँका घरेलु र साना उद्योगहरू सञ्चालन गर्न सक्यो भने यहाँका हाम्रो वार्ड नम्बर 4 का न्यूनतम धेरै नभए पनि 30% जतिलाई हामीले रोजगार दिन सक्यो भने अन्य चिजलाई र स्वरोजगारमूलकमा अलिकति प्रोत्साहन गर्ने, प्रमोट गर्ने हिसाबले हामी लागेका छौँ। यही चिजमा यो आगामी दिनमा यसलाई अलिकति रोडम्यापको रूपमा यो औद्योगिक ग्राम हामीले ठेक्का भइसकेपछि यो रोडम्यापको रूपमा अगाडि बढ्छ। त्यसपछि अन्य बाहिरका जुन पालिकाभन्दा बाहिरका उद्योगहरू यो सुरक्षाको प्रत्याभूति दिँदै यहाँ आउनुहोस्, उद्योगहरू सञ्चालन गर्ने हामी गर्नुपर्ने सहयोग सम्पूर्ण सहयोग गर्छौँ भन्ने हिसाबका साथ अगाडि जाने प्लानमा छ। अब यो अगाडि प्लानिङ अलिकति अग्रसर भइरहेको छ। यो टेन्डर भयो भने त्यसपछि काम गर्ने चाहिँ हामीलाई असहज हुन्छ र यहाँका समस्याहरू विशेष त बेरोजगारीको समस्या र कृषिका समस्याहरूलाई केही सम्बोधन गर्न सकिन्छ कि भन्ने आशा छ हामी कहाँ।
धन्यवाद हजुरको यो महत्त्वपूर्ण समयका लागि।
हस्, धन्यवाद। हामीले पनि यो चिजमा प्रयास गरिरहेका छौँ। हामीले आफ्नो भ्याएसम्म सङ्घीय सरकारले विशेष त अहिले यो सङ्घीय सरकार र प्रदेश सरकारको अलिकति वार्ड नम्बर 4 मा अलिकति केही नै सहयोग चाहिँ अलिकति अभाव छ। यो अभावकालाई पनि चिरेर पनि हामीले केही न केही आफूले बुताले भ्याएसम्म चाहिँ गरेका छौँ। यो सङ्घीय सरकार र प्रदेश सरकारलाई पनि आगामी यो 3 वर्षसम्म धेरै सहयोग नगरे तापनि आगामी दिनमा अलिकति सहयोगको अपेक्षा गरेका छौँ। यो सहयोग अपेक्षा भयो भने यो सङ्घीय यो वडा नम्बर 4 को वडा अध्यक्षको मात्रै नभएर सङ्घीय र प्रदेश मान्यज्यूहरूको पनि जनता हुनुहुन्छ, उहाँहरूलाई सहयोग र पूर्वाधारमा विकास र सिँचाइहरूमा अलिकति जोडबड गरिदिनुहुन्छ भन्ने मैले यहीँबाट आग्रह गरेँ। हस्त, धन्यवाद।